जिल्ला अदालत धनुषाले जनकपुरका सञ्चार उद्यमी अरुण सिंघानियाको हत्यामा दोषी ठहर गर्दै पूर्व राज्यमन्त्री सञ्जय शाहलाई जन्मकैदको फैसला सुनाएको छ। न्यायाधीश राधाकृष्ण उप्रेतीको इजलासले शाह र मनक लामालाई जन्मकैदको फैसला सुनाएको हो। शाहलाई हत्याकाण्डको योजनाकार मानिएको छ। लामाको शाहकै निर्देशनमा आफूले सिंघानियालाई गोली हानेको बयान अदालतमै दिएका थिए। सिंघानिया हत्या आरोपमा पक्राउ परेका एकलाल सहनी, पवन लामा र चरणदीप यादवलाई 10 वर्षको कैद सुनाइएको छ। यस्तै राम विनोद यादवलाई 3 वर्ष कैद सुनाइएको छ। ओमप्रकाश यादव, राम करण यादव र अंशी राईनले सफाई पाएका छन् भने मुकेश चौधरीलाई 20 रुपियाँ जरिवाना तोकिएको छ। 2066 साल फागुन 17 गते होली पर्वकै दिन जनकपुरको शिवचोकमा सिंघानियाको गोली हानेर हत्या गरिएको थियो। उनको हत्या आरोपमा प्रहरीले पूर्व मन्त्री शाहसहित राम विनोद यादव, अंशी राई, योगेन्द्र सहनी, मनक लामा, ओमप्रकाश यादव, मुकेश चौधरी र रामकरण यादवलाई पक्राउ गरेको थियो। पूर्व राज्यमन्त्री शाहलाई यसअघि नै जनकपुर बम विस्फोटक मुद्दामा जन्मकैद फैसला सुनाइसकिएको छ। 7 वर्षअघि 7 जनाको ज्यान जाने गरी जनकपुरमा भएको बम विस्फोट घटनाका योजनाकार भएको भन्दै धनुषा जिल्ला अदालतले जन्मकैद फैसला सुनाएपछि उनी कारागारै जीवन बिताइरहेका छन्। जिल्ला अदालतले 14 चैतमा पूर्व मन्त्री शाह, मुकेश कुमार चौधरी र राजन मुक्ति भन्ने रञ्जित शाहलाई मुलुकी ऐनको ज्यान सम्बन्धी महल 13 को 4 को 15 बमोजिम ज्यान मार्ने उद्योगमा जन्मकैद र ज्यान मार्ने उद्योगमा 12 वर्षको कैद सजाय सुनाएको थियो। मिथिला राज्यको माग गर्दै जनकपुरको रामानन्द चोकमा धरना बसेको स्थलमै 18 वैशाख 2069मा बम विस्फोट भएको थियो। जनकपुर क्षेत्रमा दुई पटक निर्वाचित र तत्कालीन फोरम लोकतान्त्रिकबाट भौतिक पूर्वाधार राज्यमन्त्री बनेका शाह 6 वर्षदेखि पूर्व पक्षका लागि थुनामै थिए।